डाक्टर स्वामी केशवानन्दजी नमस्कार।
नमस्ते।
नव वर्षको अवसरमा यहाँसँग यो संवाद गर्ने अवसर जुरेको छ। समय दिनुभयो यसको लागि सर्वप्रथम त धेरै धेरै म धन्यवाद टक्र्याउन चाहन्छु।
यहाँलाई पनि नववर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना र तपाईँहरूको टेलिभिजन हेरिरहनुभएका सबै दर्शकहरूलाई सुख, शान्ति, समृद्धि, आध्यात्मिक उन्नति र देशमा शान्ति होस् र हामी एकदम मानसिक रूपमा एक प्रकारले अलि विक्षिप्त जस्ता, के नपुया के नपुया जस्ता छौँ, ती सबै चिज नयाँ वर्षले तपाईँहरू सबैमा शान्ति, समृद्धि, आध्यात्मिक उन्नति प्राप्त होस्, देशको गौरव बढोस्। मेरो पनि हार्दिक मङ्गलमय शुभकामना।
यहाँसँग संवाद गर्ने चाहिँ नि तारतम्य मिलिसकेपछि अनेकौँ जिज्ञासाहरू चाहिँ मनमा थियो। सर्वप्रथम त जुन पथ यहाँले आफ्नो जीवनका लागि रोज्नु भएको छ नि, वास्तवमा गुरुजी यो के हो? यो पथ अपनाउन प्रेरित चाहिँ कसरी भइन्छ? मैले कन्टिन्यू यसमा प्रश्नहरू जोड्दैछु र यो पथ अपनाइसकेपछि जगतमा आफ्नो उपस्थिति र भूमिका चाहिँ कस्तो रहन्छ?
अब हामी चाहिँ के भयो भने सानैमा, हुन त यसका प्रसङ्गहरू धेरै लामा होलान्, जुन बेलामा हाम्रा दाजुभाइहरू यो चिज हाम्रा चिज चाहिँदैन, हाम्रा चिज मास्नुपर्छ, संस्कृत चाहिँदैन भन्ने अवस्थामा हामी चाहिँ सानैमा संस्कृत पढ्न गयौँ। देवघाट गइयो। देवघाटमा संस्कृत पढेर गुरुकुलमा बसिसकेपछि संसार प्रति संसारलाई बुझ्ने, एउटा त व्यावहारिक रूपमा बुझिने संसार हुन्छ, अर्को शास्त्रीय रूपमा बुझिने संस्कार। अब हामीले त्यहाँ गएर पढिसकेपछि देवघाट गइयो। देवघाट भनेका एक प्रकारले मान्छेले आफ्ना शान्ति प्राप्त गर्नका लागि भौतिक उन्नतिबाट टाढा बसेर देवघाटको गङ्गा स्नान गरेर अनि आफूलाई हेर्ने, संसार भुलेर आफूतिर फर्किने बाटो देवघाट हो। र सानैमा त्यहाँ गुरुकुलमा बस्दै गर्दा अनि शास्त्रहरू पढ्दै गर्दा, वेद पढ्दै गर्दा, उपनिषद पढ्दै गर्दा अन्तिममा शास्त्रहरू, ऋषिहरू, हाम्रा महर्षिहरूले के बतायो भने संसारबाट सुख छैन। आखिर हामी सबै हेरौँ, सायद लक्ष्मीप्रसाद देवकोटाको हेरौँ, रहेछ संसार निशा समान, भएन जिउँदै रहँदा नि ज्ञान, आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। सायद अलेक्जेन्डरको उसमा हेर्ने भने मलाई अन्तिममा सबै गरेर मेरो हात खोलेर संसारलाई देखाउनु, अलेक्जेन्डरले विश्व जित्यो तर आफैलाई जित्न सकेन भने यी चिजहरू सबै चिज देख्दा देख्दै पनि मान्छेहरू भ्रमित छन्। त्यसकारण हामीलाई चाहिँ के पर्यो भने गुरुहरूको सङ्गत पर्यो। अनि काठमाडौँबाट धनाढ्य व्यक्तिहरू देवघाट जाने, कुटीमा बस्ने, अनि बिहान 4 बजी उठेर गङ्गामा नुहाउने, पैसाले त सबै चिज दिँदो रहेछ नि त। भनेपछि सबभन्दा संसारमा सब व्यक्तिले खोजेको के हो भने सुख खोजेको हो, आनन्द खोजेको हो। जब आनन्द त्यसै प्राप्त गरिरहेको छ भने फेरि तपाईँ 10 तले महलमा बसेर फेरि आनन्दका लागि फेरि गङ्गामा, फेरि गङ्गाको तटमा जानु छ भने गङ्गामा जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ त्यसमै आनन्द लिने बाटो खोजौँ भन्ने उसमा चाहिँ हाम्रा परम्परा, हाम्रा गुरु परम्परा, यद्यपि हाम्रो चौथो आश्रममा सन्यास लिने परम्परा हो। हाम्रा परम्परा अनुसार ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थी आश्रम र अन्तिममा चाहिँ योगे नामते तनुत्यजाम, अन्तिममा 75 वर्ष पुगिसकेपछि बल्ल अनि सन्यास लिने हो। तर त्यति मात्रै नभएर यदहरेव विरजेत तदहरेव प्रव्रजेत भन्ने उपनिषदहरूका वाक्य आउँछन्। जहिले तपाईँलाई इच्छा लाग्छ त्यही बेला संसार त मेरो लागि हो नि, यी संसार सूर्य मेरो लागि उदाएको, संसार सबै चिज मेरो लागि हो भने म आफ्नो कल्याणको बाटो छोडेर फेरि यो संसार किन जाने? तर त्यति भन्दा भन्दै तपाईँहरू संसारमा गएका मान्छेलाई नराम्रो गर्नु हो भने होइन, तर संसारमा बस्दा बस्दै पनि गर्न सकिन्छ। तर संसारमा बसेर गर्ने भन्ने चाहिँ त्यो पछिल्लो चिज भयो, कतिपय चिज नदिन सक्छ। त्यसकारण हामीलाई चाहिँ त्यो गुरुहरूको कृपा, गुरुहरूको आशीर्वाद, ईश्वरको कृपा, पूर्वजन्मका सायद त्यो संस्कारहरू थिए होला, त्यसैले गर्दा अहिले यो बाटोमा लाग्ने प्रेरणा मिल्यो।
यही पथ अब अपनाउनु पर्छ भन्ने जुन चेत हुन्छ नि, त्यो गुरुकुल गइसकेपछि आउने हो अथवा गुरुकुलमा रहँदै गर्दा आउने? गुरुकुल हुँदा पनि पछि त अर्कै बाटो लिने हो भन्ने चाहिँ हुन्छ त्यस्तो?
त्यो धेरै हुन्छ। कतिपय चिज के आउँछ भने शास्त्रहरूमा बताएको छ अनेक जन्म छन्, हामी त 84 लाख योनिका कुरा गर्छौँ, विश्वमै पनि 8 अरब जनसङ्ख्या छ।
हो।
हरेक व्यक्तिका आफ्ना विचारहरू फरक छन्, संस्कार फरक छन्, उनीहरूका पितृहरूले गरेका कर्महरू फरक छन्, हामीले अनन्त जन्ममा आर्जन गरेका हाम्रा वासनाहरू, हाम्रा संस्कारहरू फरक छन्। ती संस्कारहरू सबैले प्रेरणा दिन्छन् र सँगसँगै गुरुहरूले तपाईँ कुन वातावरणमा हुर्किनु भएको छ ती वातावरणले पनि त्यसलाई प्रेरणा दिन्छ। त्यस कारण सबैजना सबै सन्यासी हुन्छन्, सबै यो मार्गमा लाग्छन् भन्ने होइन। हामी पनि कयौँ सयौँ विद्यार्थी, हजारौँ विद्यार्थीहरू थियौँ, त्यसमा कोही कोही मात्रै आउने हो। र संसारमा विवेकानन्द एक दुईजना जन्मिने हो, शङ्कराचार्य एक दुईजना जन्मिने हो, र संसारमा अलिकति आध्यात्मिक उन्नति गर्ने व्यक्तिहरू केही मान्छे मात्रै जन्मिन्छन्। सबैले आध्यात्मिक उन्नति गर्नलाई त्यो पूर्वजन्मका संस्कारले नदेला। तपाईँका पितृहरूले के के गर्नुभएको छ, तपाईँका पूर्व कर्मले तपाईँलाई कहाँ डोर्याएको छ, त्यस कारण ती सबै चिज मिल्यो भने बल्ल हाम्रा शास्त्रहरूले, हाम्रा गुरुहरूले, हाम्रा ऋषिहरूले, हाम्रा यहाँका सभ्यतामा बसेका मनीषीहरूले बताएको बाटो बल्ल त्यो भेट्ने हो नि। त्यसै कहाँ सजिलो छ बाटो भेट्नलाई।
त्यसै कहाँ सजिलो छ, रमाउन सक्नुपर्छ है लिइसकेपछि,
यो लिएर रमाउने भन्दा पनि रमाएर बल्ल लिने चिज जस्तो लाग्छ मलाई।
रमाएर बल्ल लिने
रमाउने व्यक्तिले बल्ल लिन सक्छ, त लिएर रमाउँछु भन्यो भने त उसलाई के थाहा, त्यसमा आनन्द छ कि छैन थाहा नहोला।
हो।
तर जुन बेला तपाईँलाई सलाई कोरेर बत्ती जब बल्छ, बल्ने बित्तिकै उसले उज्यालो स्वतः दिइहाल्छ। त्यस कारण बलेर उज्यालो होइन कि बल्ने बित्तिकै उज्यालो हो। त्यसकारण यो चाहिँ आनन्दपूर्वक आफूले भित्री स्वीकार गर्ने हो। र स्वीकार लिने र दिने यहाँ हाम्रो दर्शनमा केही पनि होइन। लिने र दिने भन्ने नै होइन, के लिने के दिने आफै हो नि, आफै आनन्द हो, आफै शान्ति स्वरूप हो, आफै चाहिँ आत्मस्वरूप हो भने बाहिरबाट ल्याएर केही पनि घुसाइरहनु पर्दैन। तपाईँले यहाँ केही चिज भ्रमले डोरी देखिरहनु भएको छ, डोरी थियो भ्रमले तपाईँलाई डोरी देख्नु भएको थियो अँध्यारोमा, तर तपाईँले त्यसलाई सर्प मान्नुभयो, तपाईँ डराउनु भयो, खुट्टा भाँच्नुभयो, हस्पिटल जानुभयो, यी सबै चिज भ्रमले भएका हुन्। तपाईँले बत्ती बालिसकेपछि न त्यहाँ सर्प छ, न तपाईँ डराउनुहुन्छ, न तपाईँ हस्पिटल जानुहुन्छ, तपाईँलाई केही पनि रहँदैन। त्यसै गरी हाम्रा अध्यात्मले के भन्छ भने यो बाटो भनेको तपाईँ बुझेपछि केही पनि छैन र संसारलाई पनि नबुझुन्जेल यो भयानक हो। जब तपाईँ संसार बुझ्नुहुन्छ त्यसपछि केही पनि छैन, आनन्द मात्रै छ। यो चाहिँ दर्शनका कुरा भए।
पथको प्रगति, सुख अनि सन्तुष्टि चाहिँ के हुन्छ गुरुदेव?
अब हामीले शास्त्रले बताएको चिज चाहिँ के हो भने यो
अथवा यो समाजसँग पनि कसरी गाँसिएको छ त?
सबभन्दा पहिलो चाहिँ हामीले बुझ्नुपर्ने के छ भने हामी संसारको उन्नति गर्न भनेर जान्छौँ, संसारको सेवा गर्ने भन्छौँ। पहिला त आफू उठ्नुपर्छ, आफू ज्ञानी भयो भने संसारलाई ज्ञान दिन सक्छ। तोमा श्रिता ह्याश्रयताम प्रयान्ति भनेर आउँछ दुर्गा सप्तशतीमा। पहिला आफू उठेको मान्छे, आफू जागेको मान्छे, आफू प्रबुद्ध भएको मान्छे, बुद्धले बल्ल अरूलाई बुद्ध बनाउन सक्छ। जब आफू बुद्ध भएन भने अरूले त सबै बुद्धको जमात मात्रै हुन्छ। त्यसकारण सबभन्दा पहिलो जाग्ने भनेको आफू जाग्ने हो। आफू जागेपछि बल्ल अरूलाई दिन सक्छ। आफ्नो हातमा बत्ती भयो भने बल्ल त्यसले हजारौँ बत्ती सल्काउन सक्छ। आफूसँग एउटा झिल्को भयो भने उसले संसारमा डढेलो लगाउन सक्छ। र आफू जागियो भने संसारलाई बल्ल जागृत गराउन सकिन्छ। र मूल चाहिँ आफ्नो आनन्दका लागि हो। संसारमा जति पनि जे काम पनि गरिन्छ त्यो आफ्नो आनन्दको लागि गरिन्छ र आफ्नो आनन्द भएपछि त्यसले अरूलाई पनि आनन्द दिन सक्छ।
आफ्नो आनन्दको लागि गरिन्छ। हुन त साधु भनिसकेपछि यो संसारमा आफैले आफ्नो लागि गरिने संस्कार कुनै बाँकी रहन्न, यतिसम्म कि आफ्नो अन्तिम संस्कार पनि आफू जीवित रहँदा नै गरिसकिएको हुन्छ। व्यक्तिगत माया मोह वा कुनै चाहना यी सबभन्दा माथि होइन। यस्तो अवस्थामा देशप्रति कुनै लगाव रहन्छ? यदि रहन्छ भने देशका त विविध तस्बिरहरू छन्, कुनै तस्बिरहरूले पिरोल्छन्, कुनै तस्बिरहरूले सुख दिन्छन्। आज मैले तपाईँलाई अहिले सोधिरहँदाखेरि देशको कुन चाहिँ तस्बिरले यहाँलाई सुख दिइरहेको छ, कुन चाहिँ तस्बिरले चाहिँ पिरोलिरहेको छ?
एउटा त के हो भने यद्यपि साधुहरू कुनै देशको बन्धनमा हुँदैनन्, किनभने कुनै देश उसका लागि कुनै देश काल समय, किनभने आफ्नै पिण्ड दिएर हिँडेको मान्छे होइन, त्यो कुनै देश हुँदैन।
साधुको कुनै देश हुँदैन।
यो विश्व ब्रह्माण्ड नै मेरो देश हो, विश्व ब्रह्माण्ड नै मेरो जन्मभूमि हो। त्यसकारण त्यो भन्दा भन्दै पनि तर म जुन पञ्चतत्त्वले बनेको छु, म जहाँ जन्मेको छु, जुन हावाले मलाई यहाँसम्म लिएर आयो, जुन पानी पिएर म यहाँसम्म हुर्केँ र जुन समाजले मलाई यति बोल्न सक्ने र यो भौतिक रूपमा बनायो, ती समाजप्रति, यो माटोप्रति, यहाँको हावाप्रति, यहाँका आकाशप्रति, यहाँका जलप्रति, यहाँका तेजप्रति, यहाँका सूर्यप्रति, यहाँका नदीनालाप्रति, यहाँका सभ्यताप्रति मेरो शरीरको केही न केही सम्बन्ध छ। जहाँ सम्बन्ध हुन्छ त्यहाँ दुःख पनि हुन्छ, त्यहाँ सुख पनि हुन्छ। हाम्रा शास्त्रले त्यही भन्छ, तपाईँ कोहीसँग सम्बन्ध गाँच्नुहुन्छ भने त्यहाँ सुख पनि सँगै आउँछ, दुःख पनि सँगै आउँछ। त्यसको कुनै प्रिय वस्तुको वियोग भयो भने तपाईँलाई दुःख लाग्छ, तर कुनै प्रिय वस्तुको संयोग भयो भने तपाईँलाई सुख हुन्छ। त्यस्तै यो देश हुन त साधु धर्ममा देशको छैन, तर त्यति हुँदा हुँदै पनि यस अर्थमा म भाग्यमानी छु यो देशमा जन्मेकोमा। यो देश संसारको सबभन्दा पुरानो सभ्यता बोकेको देश हो। यो देश संसारका पवित्रतम नदीहरूको देश हो। यो देश बुद्ध जन्मेको देश हो। यो देश हिमालयको देश हो। यो देश संसारका सम्पूर्ण देवताहरू बसेको देश हो र यो देश संसारका महत्त्वपूर्ण ऋषिहरूको तपस्थली हो। यस अर्थमा मलाई भाग्यमानी लाग्छ। तर यही देश जुन देशमा ऋषि महर्षिहरूले वेदका मन्त्र देखे, यो देशमा जहाँ बुद्धले ज्ञानको स्रोत पहिचान गरे, यो देशमा जसले हजारौँ वर्षदेखिका ज्ञानका परम्परा गणित, खगोल, भूगोल इत्यादि सबैलाई अगाडि बढाए, त्यही देशमा अहिले बसेका हामीहरू राजनेताहरू, यहाँका नेताहरू बनाउँदा अथवा हामी यहाँका जनताहरू आफैले आफैलाई धिक्कारिरहेका छौँ। हामीलाई हाम्रो देशमा बस्न मन पर्दैन। तपाईँहरूलाई लाग्छ यो देशमा अहिले कुनै पनि युरोप र अमेरिकाले नागरिकता बाँड्ने भने 5% पनि जनसङ्ख्या यो देशमा बस्दैनन्। यो अर्थमा चाहिँ मलाई एक प्रकारले वितृष्णा किन लाग्छ भने नागरिकता त्याग्ने भनेको कागज मात्रै होइन, नागरिकता खोस्टा मात्रै होइन, त्यो नागरिकता भनेको यहाँको माटोकोसँग सम्बन्ध हो, यहाँका जीवन पद्धतिसँग सम्बन्ध हो, यहाँका हजारौँ वर्षदेखि अभ्यास गरेका हाम्रा ऋषि महर्षिहरूको जो जीवन्त परम्परासँगको सम्बन्ध तोडेको। त्यसकारण यो नागरिकता बेच्ने, म त एक प्रकारले भन्छु नागरिकता बेचेको, डलरमा बेचेको, युरोमा बेचेको, नागरिकतालाई जुन कागजको रूपमा नेपालीपनलाई जुन बेच्यौँ नि, यो चाहिँ सबभन्दा दुःख लाग्दो, योभन्दा सबभन्दा कहाली लाग्दो। नागरिकता संसारको कुनै पनि त्यस्तो देशका नागरिक छैनन् जसरी हाम्रो देशका व्यक्तिहरू अमेरिकाका नागरिकता, अस्ट्रेलियाका नागरिकता पाउने बित्तिकै आफ्नो देशलाई, आफ्नो आमालाई, आफ्नो मातृभूमिलाई जसरी लात मारेर जान्छन्, त्यो पैसाका लागि गएका होलान्, वास्तवमा त्यो बेचेकै हो। यति सजिलो बेचेको देख्दाखेरि चाहिँ मलाई एकदम भित्रदेखि चिन्ता लागेर, अथवा त्यो हुन होला परिस्थिति होला, परिस्थितिले बेच्नु अर्को चिज हो, खान नपाएर बेच्नु अर्को चिज हो, सङ्घर्ष गर्न नसकेर बेच्नु अर्को चिज हो। तर हामी त त्यति गए गुज्रेका छैनौँ। यहाँ बसेर खान अझै पनि हामी सक्छौँ, यहाँको माटोमा परिश्रम गर्न हामी अझै पनि सक्छौँ, यहाँका ऋषि महर्षिहरूले दिएको ज्ञानको परम्परालाई अगाडि बढाउन अझै पनि सक्छौँ। र यो नागरिकता बेचेको, आफ्नो देशलाई बेचेको, आफ्नो सभ्यतालाई बेचेको, आफ्नो संस्कृतिलाई मासेको र आफ्नो परम्परालाई नासेको देख्दा चाहिँ सबभन्दा दुःख लाग्ने।
देशैले त्यो यहीँ टिकाइराख्नुपर्छ भन्ने उपलब्ध गराएन हो। त्यति बाँच्नै अप्ठ्यारो परिस्थिति अवश्य पनि होइन होला, तर सुख र धनको खोजी अथवा समृद्धिको खोजी सबैलाई हुन्छन्, त्यसैको लागि हिँडेका हुन्। हामीले अडाउन नसक्नु पनि एउटा विडम्बना त हो नि।
यसका लागि दुईटा चिजमा हामीमा आएको समस्या, एउटा त हामीले के गर्यौँ भन्दाखेरि सबै चिज मनले गर्ने हो, विचारले गर्ने हो, शिक्षाले गर्ने हो, संस्कारले गर्ने हो। एउटा त हामीले संस्कार बिगार्यौँ। तपाईँका नेताहरूले जब तपाईँ पढ्दै हुनुहुन्थ्यो, म जब पढ्दै थिएँ 4 कक्षा 5 कक्षा पढ्दाखेरि मैले देशको झन्डा बोकिनँ, मैले यहाँको सगरमाथा आफ्नो शिरमा राखिनँ, मैले बोकेँ माओ र मासका चाहिँ झन्डा बोकेँ, मैले विदेशीका दर्शन र वाद बोकेँ। म कक्षामा पढ्दै गर्दा मेरा शिक्षकले के गर्थे, 3 कक्षा र 4 कक्षामा भने आएर हामी त यो पार्टीका, यो पार्टीका भनेर त्यो पार्टीका वाद र सिद्धान्त पढाए। मैले बुद्धको सिद्धान्त 4 कक्षामा पढ्न पाइनँ, मैले जनकको सिद्धान्त 4 कक्षामा पढ्न पाइनँ, मैले यहाँका ऋषि महर्षिहरूको सिद्धान्त यहाँ पढ्न पाइनँ, यहाँको हिमाल पढ्न पाइनँ। अनि मलाई के पढाइयो भन्दाखेरि मलाई एउटा गुटमा राखेर 4 कक्षा 5 कक्षा पढ्दै गर्दा अनि मलाई भित्र हाल्यो वेस्ट is best भनेर हाल्यो, एबिसिडी पढाइयो। हामीलाई गबाट गाई कहाँ पढाइयो र गबाट गीता कहाँ पढाइयो र गबाट त गधा पढाएपछि अनि यो देशको जनशक्ति अनि गधा जस्तो भएर युरोप अमेरिका गएर गधा जस्तो भारी बोक्नु नभएपछि के भन्छ? गीता पढे भए बल्ल कृष्ण जस्तो बन्थ्यो होला, गीता पढेको भए अर्जुन जस्तो बन्थ्यो होला, गीता पढेको भए भीष्म जस्तो बन्थ्यो होला, गीता पढेको भए युधिष्ठिर जस्तो बन्थ्यो होला, रामायण पढेको भए राम जस्तो बन्थ्यो होला। अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमि स्वर्गादपि गरियसी। न रामायण पढाउनु भयो तपाईँले, न महाभारत पढाउनु भयो, महाभारतबाट वञ्चित गर्नुभयो, यहाँका आफ्नै देशमा जन्मेका जनकसँग वञ्चित गर्नुभयो, व्याससँग वञ्चित गर्नुभयो, वाल्मिकीसँग वञ्चित गर्नुभयो। अनि तपाईँ अहिले खोज्नुहुन्छ यहाँ बस्ने जनशक्ति यहाँको मातृभूमि पूजा गरोस्, बिग्रिएको यहाँबाट हो। तपाईँ शिक्षाबाट संस्कार बिग्रियो, संस्कारबाट विचार बिग्रियो, विचार बिग्रिएपछि अनि को बस्छ यो देशमा?
शिक्षादेखि नै
अनि नागरिकता बेच्ने सुरु भयो। नागरिकता बेच्न सबभन्दा पहिला त कसले सिकाएको? आफ्नै देशलाई आफ्नै देशका नागरिकलाई शरणार्थी बनाएर बेच्ने तपाईँ पर्नुभयो, तपाईँका नेताले बेच्न थाले। नत्र यो सबभन्दा ठुलो अपराध हो नि, यसलाई हामीले सामान्य मान्यौँ। अहिले पनि तिनीहरू बाहिर बसिरहेका छन्। मेरो देशको नागरिक जसलाई यो देशमा तिमीहरू बस्न योग्य छैनौ, शरणार्थी बनेर तिमीहरूलाई तेस्रो देशमा हामी बेच्दैछौँ भनेर थाहा हामीले पाइनौँ।
तपाईँ र मलाई बेच्दै गर्दा, मेरो आफ्नो दाजुभाइलाई शरणार्थी बनाएर बेच्दै गर्दा तपाईँ र मैले थाहा पाइनौँ भनेपछि हामीले कस्तो शिक्षा ल्याएर छौँ? हाम्रो विवेक कति रहेछ? हाम्रो चेतनाको स्तर कति रहेछ? त्यसकारण यो चेतनाविहीन बनाएर हामीलाई गधा बनाइयो। तपाईँ 28 सालमा जुन बेला नयाँ शिक्षा लागू गर्नुभयो त्यो बेला सल्लाहकार कसलाई राख्नु? अमेरिकन नागरिकलाई नेपालको शिक्षा कस्तो हुने भनेर अमेरिकनलाई सल्लाहकार राखेपछि
संसारसँग प्रतिस्पर्धा गर्नु थियो, त्यसैले पश्चिमी शिक्षाहरू आवश्यक थियो भन्ने खालको एउटा।
संसारसँग प्रतिस्पर्धा गर्दा गर्दै, संसारसँग लड्दा लड्दै, संसारसँग भिड्दा भिड्दै, संसारको सबभन्दा महान शिक्षा म प्राप्त गर्छु भन्दा भन्दै मेरो देश कहाँ पुग्यो? जब देश बिर्स्यो, आफ्नो घर बिर्स्यो, त्यस्तो प्रतिस्पर्धीले जो आफ्नो धरातल बिर्सेर उडेको चङ्गाले, आफ्नो लट्टाइसँग नजोडिएको चङ्गाले जति उडे पनि कहाँ जान्छ त्यो? अन्तिममा गएर तेस्रो देश पुगेका, चौथो देश पुगेका नेपालीहरूलाई सोध्नु न, त्यहाँको संस्कृतिप्रति के छ उनीहरूको गति। गएर यसका लागि अरू पर्दैन, भुटानीहरूलाई सोध्नुहोस्, जो आफ्नो देशका लागि देशभन्दा ठुलो धर्म हुन्छ, देशभन्दा ठुलो संस्कृति हुन्छ भनेर उनीहरू सङ्घर्ष गरे, देशभन्दा ठुलो भाषा हुन्छ भने नेपाली भाषाका लागि उनीहरूले सङ्घर्ष गरे, हिन्दू धर्मका लागि सङ्घर्ष गरे, हिन्दू संस्कृतिका लागि सङ्घर्ष गरे र उहाँबाट रातारात आफ्ना छोरा छोरी चेली बलात्कार हुँदाखेरि रातारात जिउ जोगाएर नेपाल आए। नेपालसँग उनीहरूले गुहार गरे, हामी धर्मका लागि लडेका हौँ, हामी संस्कृतिका लागि लडेका हौँ, तिम्रो र मेरो संस्कृति समान संस्कृति हो, तिम्रो र मेरो सभ्यता समान सभ्यता हो, हाम्रो सभ्यता जोगाउनका लागि म तिम्रो देशमा शरणमा आउँछु भन्दाखेरि हामीले शरण नदिए होइन। अनि हामी संवेदनामा कहाँ छौँ? अनि यिनैसँग यही धर्म र भाषाका लागि सङ्घर्ष गरेकासँग तपाईँले आफ्नो नागरिक मिसाएर बेच्नुभयो, अनि त्यो बेचेको तपाईँले थाहा पाउनु भएन। र अझै पनि उनीहरूलाई सोध्नुहोस्, तेस्रो देश पुनर्वास भएका भुटानीहरूलाई सोध्नुहोस्, भाषा भने के रहेछ, धर्म भने के रहेछ, संस्कृति भने के रहेछ भनेर अहिले सोध्नुहोस्। तर हामी अझै पनि आँखा खोलेका छैनौँ, अझै पनि आफ्नो नागरिकलाई त्यही क्याटेगोरीमा राखेर तेस्रो देश पुर्याएका छौँ। हामी त अहिलेसम्म केही लागेकै छैन, अझै बेच्न तयार छौँ हामीले। तपाईँलाई म एउटा उदाहरण दिउँ, हामी यति धेरै बेच्दैछौँ, हामीले हिमाल बेचिरहेका छौँ।
प्लिज,
हिमाल बेच्ने चिज होइन, यो हामीलाई पुर्खाले दिएको नासो र हामीलाई प्रकृतिले दिएको नासो, हामीलाई ईश्वरले दिएको नासो। जुन गोराहरूलाई अहिले पनि हामी डलरमा हिमाल चढ्न दिएका छौँ नि, सगरमाथा चढ्न दिएका छौँ नि, यो सगरमाथाप्रतिको हाम्रो सभ्यताप्रतिको बेइमानी हो, हाम्रो सभ्यताप्रति सभ्यताको हत्या हो। उनीहरू आएर रक्सी खाएर हाम्रो हिमालमा आएर चाहिँ हिमाल फोहोर बनाउने। हाम्रो त 1 अर्बभन्दा बढी जनसङ्ख्याको, 1 अर्बभन्दा माथि मानिसको सभ्य जीवन जोडिएको छ हिमालसँग। यदि यो हिमाल भएन भने 1 अर्ब जनसङ्ख्या बस्ने क्षेत्र मरुभूमि हुन्छ। त्यसकारण मेरो आफ्नो ऊ चाहिँ के हो भने यो 5000 फिटभन्दा माथि यी गोराहरूलाई यी कसैलाई पनि चढ्न दिनु हुँदैन, चाहे ती सगरमाथा होस्, अन्नपूर्ण, हाम्रो त यी त देवताको स्थान हो नि, हामी त त्रिविष्टपम भन्ने हो नि। हेर्नुहोस्, यहाँका नेताहरूले के बुझ्नु जरुरी छ भने, यी माओ र लेलेनका लमटीहरूले के बुझ्नु जरुरी छ भने, माओको देशमा कैलाश चढ्न दिँदैन, कम्युनिस्टहरूको देशमा कैलाश चढ्न दिँदैन, टाढैबाट दर्शन गर्नुपर्छ। जब हामी यो ऋषिहरूको देशमा चाहिँ हाम्रा हिमालहरू अस्तित्व र श्याम दिशि देवतात्मा हिमालयो नाम नगाधिराज, हामी देवताहरूको वासस्थानमा लिएर आएर अनि गोराहरूलाई लिएर आएर रक्सी खाने र पार्टी गर्ने ठाउँ हिमालय बनाएको छौँ। अनि त्यहीबाट बगेका जल हामीले पिउनुपर्छ, हामीले हरेक पूजामा त्यसको प्रयोग गर्नुपर्छ र हामीले अमृत समान मानेका छौँ। अनि यो अरबौँ जनसङ्ख्या भएको सभ्यताको नाश गर्ने काम हामीले यो बुझेकै छैन। हाम्रो गिदीमा ऊ हामीले के बेच्ने भन्ने नै हामीलाई थाहा छैन, बेच्नुपर्ने चिज बेचेकै छैनौँ हामीले। त हाम्रो सभ्यता बेचेर, संस्कृति बेचेर, संस्कृति नासेर, परम्परा नासेर, परम्पराको सत्यानाश बनाएर अनि हामी के गरिरहेका छौँ भने त्यो चिहानमा चाहिँ चिहानको खरानीले एउटा गुलाबको फुल बुगाएर बास्ना लिएर बसिरहेका छौँ। यो चाहिँ सबभन्दा संस्कृतिको पतनको कारण, सभ्यताको पतनको कारण चाहिँ यो हो।
किन आजको दिनमा राजनीतिप्रति वितृष्णा छ भन्दा यी यावत कुराहरूले गर्दा पनि होला। राजनीतिक हिसाबले त देशवासी निराश छन् है।
वास्तवमा हामीले राजनेता कहाँ पठाएको छौँ त? भेडाको नाइकेलाई पठाएपछि सबै भेडाको नाइकेलाई घन्टा बाँधेर पठाएको छौँ। यी नेता हुन्। नेता हुनलाई नयतिथि नेता संस्कृतमा आउँछ, जसले नेतृत्व गर्न सक्छ, जो निराशामा बसेका जनताहरूलाई, जो लोकचक्षु छन् संसारमा बसेका, उनीहरूलाई के अरू जनताहरूलाई केही आवश्यक छैन, उनीहरूलाई मात्रै खान, राम्रो स्वास्थ्य होस्, राम्रो शिक्षा होस्, आफ्ना परिवार राम्रोसँग चलुन् र बाहिर जानु नपरोस्, आफ्नै मातृभूमिमा केही काम गर्न सकोस् भन्ने यति मात्रै आशा हो। त्यति पनि आशा जगाउन नसक्ने नेतालाई तपाईँ नेता भनिरहनु भएको छ।
यी त भेडाका बथान हुन्। भेडाको बथानको अगाडि नेतालाई चाहिँ घन्टी बाँध्दैपछि अहिले हेर्नु नेताका ती भरौटीहरू कार्यकर्ता छन् नि, उनीहरूको मूल काम जनताले के गर्छ भन्ने होइन। तपाईँले हेर्नुहोला सामाजिक सञ्जालदेखि सबै चिजमा हेर्नुहोला, नेतालाई कसरी भजाउने, आफ्ना जुन घन्टा बाँधेर हिँडेको अगाडिको जुन अगुवा छ, पार्टी सभापति छ, पार्टी अध्यक्ष छ, उसलाई कसरी खुसी बनाउने, ऊ के गर्दा खुसी हुन्छ, के भन्दा खुसी हुन्छ, त्यो भजन मण्डली एउटा चाहिँ भजन मण्डली, नेताको भजन मण्डली तयार गरेर यिनीहरूलाई नेता बनायौँ। र हाम्रो सबभन्दा ठुलो विडम्बना त्यही हो, हजारौँ कार्यकर्तालाई हामीले नेता मान्यौँ, जो चाहिँ जसको एक पैसाको बुद्धि छैन, जो एक पैसाको विवेक छैन, जसमा ज्ञान छैन, जसलाई देशप्रति श्रद्धा छैन, जसलाई माटोप्रति श्रद्धा छैन, जसलाई यहाँको मठ मन्दिरप्रति श्रद्धा छैन, जसले तपाईँ पाथीभरामा लाली गुराँस मारेर केबुलकार बनाउँछु भन्छ, जसले मुक्तिनाथमा शालिग्राम फुटाएर क्रसर उद्योग चलाएर शालिग्राम के अरे मुक्तिनाथको पूजा गर्छु भन्छ, स्वर्गद्वारीको बाटो भत्काएर चाहिँ म केबुलकार लगेर चाहिँ म विकास गर्छु भन्छ, कालीगण्डकी बेचेर पैसा कमाएर म यहाँ 5 स्टार होटल खोज्छु भन्छ, अनि भ्यू टावर गरेर आफ्ना रित्तिएको देश चाहिँ म भ्यू टावरको टुप्पाबाट हेर्छु भन्छ। त्यस्ता व्यक्तिलाई तपाईँले नेता बनाउनुहुन्छ, जसले चाहिँ खुवालुङलाई फुटाएर पानी जहाज चलाउँछु भन्छ, जसले नारायणीलाई फोहोर बनाएर पानी जहाज चलाउँछु भन्छ, त्यस्ता नेतालाई तपाईँले नेता मानेपछि अनि देश कसरी विकास हुन्छ?
जनताले आफ्नो औकात अनुसारकै नेता पाउँछ भन्छ, हाम्रो नियति त्यस्तै हो उसो भए।
अब एउटा त त्यो पनि भन्नु पर्यो, जनतालाई पहिले अन्धकारमा राखेपछि जस्तो देखिया छ, अन्धकारभित्र बसेको व्यक्तिले हात्ती छाम्न लगायो भने अन्धकारमा गएर कसैले सधैँ कहिल्यै हात्ती नदेखेका व्यक्तिले के गर्छ भन्दाखेरि खुट्टा देख्यो भने हात्ती त थामै जस्तो हुँदो रहेछ भन्ला, कान गऱ्यो भने हात्ती त नाङ्लो जस्तो हुने रहेछ भन्ला। हामीलाई त्यसै गरी समाइयो। हामीले संसार हेर्ने नाउँमा एउटा मलो गोरुलाई, जोत्ने गोरुलाई मलो लगाए चाहिँ जनताहरूलाई भेडा बनायौँ, झन्डा बोकाएर भेडा बनायौँ, विभिन्न मार्क्सवादले भेडा बनायौँ। जुन देशको प्रगति हामीलाई के भन्ने हो भने तिमीले यो झन्डा हाम्रा संस्कृत हाम्रा सभ्यता मास्यो भने तिम्रो विकास हुन्छ भने हामीले त्यही गऱ्यौँ, किताब च्यात्यौँ। 52 सालपछि हामीले किताब च्यातेको होइन, संस्कृतका श्लोकले यसले हाम्रो सभ्यताले हाम्रो चाहिँ विकास रोक्यो भन्यौँ, हामीले च्यात्यौँ। तिम्रो धर्मले हिन्दू राष्ट्र हुँदाखेरि मेरो देशको विकास भएन भने 62 63मा धर्म फ्याँक्यौँ। अनि त्यसपछि यो राजाले गर्दा विकास भएन भन्यौँ, राजा फ्याँक्यौँ। सबै चिज फ्याँक्दा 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 यो देशले हामीले देश बेच के अरे नदी नालाले गर्दा विकास भएन भन्यौँ, गण्डकी बेच्यौँ, कर्णाली बेच्यौँ, सबै बेच्यौँ। अब बेच्न बाँकी के छ र? अनि यो जनता धेरै भएर विकास भएन भने जनता बेच्न थाल्यौँ। बेच्दा बेच्दै बेच्दा बेच्दै सकिँदा सकिँदै अब मसान घाटमा एक्लै उभिएर मसान कुरेर लास कुरेर बसेका छौँ। यो देश हेर्नु अहिले सबै लास कुरेर बसेका छौँ। तपाईँहरू आर्यघाटमा घुम्दै जाँदा, म अस्ति आर्यघाटमा घुम्न गएको, एकै दिन 7वटा बाक्सा विदेशबाट, कतारबाट, अरबबाट चाहिँ बन्द भएर आएछन्। अनि म आर्यघाटमा बसेर अनि मेरा दाजुभाइ चाहिँ कहिले लास आउँछ भनेर कुरेर बसिरहेका छौँ। यहाँका बुढाबुढीहरू जो 50 वर्ष, 60 वर्ष, 70 वर्ष कटेका छन्, अनि यसलाई समृद्धिको खोजी भन्ने। त्यसकारण यो चाहिँ चिज अब परिवर्तन के गर्ने भने अनायका विनश्यन्ति नश्यन्ति बहुनायका, संस्कृत नीतिमा श्लोक आउँछ। नायक भएन भने देश विघटन हुन्छ र बहुनायक भए पनि देश विघटन। न हामीसँग एउटा नायक छ। नायक भनेको त्यो हो जसले जनतालाई निराशाको बिचमा एउटा आशाको डोरी दिन सक्नुपर्छ, एउटा आशाको किरण दिनुपर्छ। नेताले देश बनाउने होइन, नेताले जनताको बिचमा आशा भर्ने हो। देश तपाईँले बनाउने, तपाईँको घर तपाईँले बनाउने हो, तपाईँको बाटो तपाईँले बनाउने हो, जनताले बनाउने हो, तपाईँको शिक्षा कस्तो हुनुपर्छ तपाईँले चुन्ने हो। तर के गर्यो भने त्यो आशा दिन सक्ने व्यक्ति, त्यो नायक हामीसँग छैन। मैले 250% कर तिर्नुपर्छ मैले चढ्ने गाडीमा, मैले पेट्रोलमा आधीभन्दा बढी 100% भन्दा बढी मैले कर तिर्नुपर्छ। मैले सास फेर्दा कर तिरेको छु। कर के का लागि तिरेको छु भन्दाखेरि यी नेताका गाडी चढ्नका लागि, यी नेताका घर बनाउनका लागि। अनि कसरी देश बन्छ? हामीले त्यसकारण हाम्रो शिक्षा नायक जन्माउने शिक्षा भएन, हाम्रो शिक्षा दास जन्माउने शिक्षा भयो। त्यसकारण यो सबै चिज बिगारेको शिक्षा। अब शिक्षा परिवर्तन गरौँ, सभ्यता परिवर्तन गरौँ, आफ्नो आमाप्रति, आफ्नो घरप्रति, आफ्नो मातृभूमिप्रति चाहिँ गौरव जगाउने शिक्षा भयो भने जुन देशै जुनसुकै देश जाओस्, देश जानुको लागि हाम्रो आपत्ति होइन, तर नागरिकता नबेचोस्। अमेरिकनहरूले तपाईँले नागरिकता, अमेरिकनको नागरिकता त्याग्यो भने त्यो चाहिँ क्राइम हो, त्यो चाहिँ देशको अपमान हो। त्यस कारण हामीले किन बुझाउन सकेनौँ? मेरो देशको नागरिकता अर्को देशले दिने बित्तिकै कसरी त्याग्न सक्यौँ भन्नु त? दिनको हजारौँ व्यक्तिले यहाँ नागरिकता छोडिरहेको छन्।
छोडिरहेछ। जस्तो यो बहुनायकहरूकै उपस्थितिमा त्यो पाउनुपर्ने एउटा नायक चाहिँ नपाइरहेको अवस्था हो उसो भए।
त्यही हो, हामीसँग को छ नायक?
तपाईँ नायकको छ, यिनका टाउको सबै एउटै छ कि छैन? घन्टा मात्रै फरक हो। यिनले हैँसा हतेउडा बोकेका छन्, सबै त्यही हैँसा हतेउडा हुन्, सबै मिल्छन् यिनीहरू। यिनले च्यात्नमा, यिनले देशको धर्म भ्रष्ट बनाउनमा, संस्कृति भ्रष्ट बनाउनमा, यिनले देशको नागरिक बेच्नमा, यसको देशको नदीनाला बेच्नमा, देशको नागरिकता बेच्नमा, यिनी विदेशबाट रोहिङ्ग्या र पाकिस्तानीलाई ल्याएर नागरिकता दिन्छन्। आफ्नै भाषा र संस्कृति मिल्ने हाम्रा भुटानीहरूलाई यिनले नागरिकता किन दिन सकेन? त्यसकारण यिनका यो हामीले जो जो जुन देखेका छौँ, जसलाई हामीले नायक भनेका छौँ, यिनीहरूबाट देशको पार लाग्दैन। त्यसकारण नयाँ नायक जन्माउनुपर्छ, नयाँ व्यक्ति खडा गर्नुपर्छ जो चाहिँ उठोस्, जसले के नभनोस् भने मेरो देश पशुपतिनाथमा पूजा पनि गरोस्, राजनीतिका लागि पूजा गरेर अनि हिन्दू धर्म चिन्दिनँ नभनोस्। पशुपतिमा आउने उसलाई परेको बेलामा पशुपतिनाथ आएर पूजा पनि गर्ने अनि हिन्दू धर्म भने के हो नभनोस्। गएर महाकालेश्वरमा गएर पूजा, गेरु कपडा लगाएर पूजा गर्ने बेला अनि नेपाल आएर चाहिँ यो धर्म अफिम हो नभनोस्। हामीलाई गाह्रो चाहिँ बरु बाहिरबाट कम्युनिस्टहरूबाट, ओरिजिनल कम्युनिस्टबाट हामीलाई देशको लागि घाटा होइन। जो यहाँभित्र बसेर पशुपतिनाथलाई चाहिँ शिरमा राखेर अनि त्यसपछि हामीलाई बन्दुक ताक्ने, यो चाहिँ हामीलाई लागि घातक हो।
अब यही परिस्थितिमा त त्यो अपेक्षा गरिएको एकल नायकत्व पाउन त्यति सजिलो छ जस्तो लाग्दैन। यहाँलाई कस्तो लाग्छ?
निस्किन्छ, निस्किन्छ, नायक निस्किनुपर्छ।
निस्किन्छ।
किनभने निराशाकै बिचमा एउटा आशा निक्लिने हो। जब अन्धकार हट्छ नि तब सूर्य उदाउने हो। सूर्यको महत्त्व, चन्द्रमाको महत्त्व, ताराको महत्त्व जब अन्धकार हुन्छ त्यही बेला निस्किने हो। एउटा नायक निकाल्नुपर्छ, तर जन्मिनका लागि तपाईँ भित्र बसेर भित्र रोएर मात्रै जन्मिँदैन, तपाईँ बाहिर निस्किनुपर्छ अनि कराउनुपर्छ, चिच्याउनुपर्छ, तपाईँ भित्र भएको संवेदना निकाल्नुपर्छ, तब बल्ल निस्किन्छ। ईश्वर पनि त्यसै आउँदैन। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब राष्ट्र विशृङ्खलतामा जान्छ, जब देश विशृङ्खलतामा जान्छ, धर्म संस्कृतिको पतन सुरु हुन्छ, त्यो बेला नायक बनेर कृष्ण जन्मिने हुन्। त्यो बेला नायक बनेर वामन अवतार आउने हो। त्यो बेला नायक बनेर जब हिरण्याक्ष र हिरण्यकश्यपुको अत्याचार बढ्छ त्यो बेला बल्ल नृसिंहावतार हुने हो नि। त्यसकारण यो समय पनि हो, त्यो निक्लिने समय पनि हो। त्यो चाहिँ
नयाँ वर्षकै सन्दर्भ छ, ग्रह नक्षत्रहरूको गणना त यहाँहरूले अझै राम्रो गरी गर्नुहुन्छ होला होइन? 82 सालमा त्यस्तो कुनै नायकको अपेक्षा गर्न सकिन्छ यो देशमा?
पात्रो चेन्ज गर्दैमा, त्यो तिथि चेन्ज गर्दैमा त्यो होइन। हामी क्रान्तिमा विश्वास गर्दै हामी सङ्क्रान्तिमा विश्वास गर्छौँ। हाम्रो नयाँ वर्ष भनेको सङ्क्रान्ति हो, सङ्क्रमण हो।
सङ्क्रान्ति
एउटा चिजबाट सूर्य मीन राशिबाट मेष राशिमा सङ्क्रमण भएको दिन हो। त्यसकारण हामीसँग त्यो विज्ञान पनि छ। तपाईँहरू यो धर्म अफिम हो, मलाई कति बेला गाली पनि गर्लान् होइन, यो जोगीले के के बोल्छ, के के गाली गर्यो, नेतालाई गाली गर्यो भन्लान्। तर हामी हाम्रो धर्मसँग हामीसँग विज्ञान छ। हाम्रा हरेक चिज गणित पनि धर्ममा जोडिन्छ। हाम्रा चाहिँ ग्रह, गणित, नक्षत्र हाम्रा हजारौँ वर्ष अगाडि हाम्रा ऋषि महर्षिहरूले सूर्यको गति कति, पृथ्वीको गति कति, चन्द्रमाको गति कति भन्ने थाहा पाएका थिए। त्यसकारण अब यो नयाँ वर्ष हो, वैशाख चाहिँ सङ्क्रान्ति, मेष सङ्क्रान्ति भन्छन्। हाम्रो दुईटा मान चल्छन्, एउटा सौरमान र अर्को चान्द्रमान चल्छ। चान्द्रमान अनुसार चैत्र शुक्ल प्रतिपदा हाम्रो नयाँ वर्ष हो। त्यो चैत्र शुक्ल प्रतिपदा चाहिँ हाम्रो सृष्टिको सुरुवात भएको दिन हो। ब्रह्माले जुन यो सृष्टि सुरुवात गरे 1 अर्ब 95 करोड 58 लाख 85 हजार 125 वर्षको जुन हाम्रो जुन काल गणना छ, हाम्रो त्यसमा विज्ञान छ। हाम्रा ब्रह्मा कति पुगे भन्ने चाहिँ हामीलाई गणना छ। हुन त हाम्रा पश्चिमाहरूले हामीलाई हिजो अस्तिका भन्छन्, हो हामी 2082 मनायो, यो त विक्रम सम्वत हो।
हुन त अनि हामी 2082 बनाइरहेको छौँ त्यसो भए,
र त्यसको कली यदि सृष्टिकै सम्वत गर्ने हो भने हामी 1 अर्ब 95 करोड 58 लाख 85 हजार 125औँ वर्षमा छौँ।
विक्रम सम्वत वर्षमा छौँ आज।
आज 125औँ वर्षमा छौँ। त्यो त अहिले यो सृष्टि हो, यस्ता सृष्टि त अनन्त सृष्टि छ। हाम्रो यो पृथ्वीको आयु नै 4 अर्ब 32 करोड वर्ष छ यो पृथ्वीको आयु। र त्योभन्दा अगाडि पनि अनन्त अनन्त सृष्टिक्रम भइरहेको छ। 31 निल हाम्रो 10 करोड 10 अरब 40 करोड वर्ष त हाम्रो यो ब्रह्माजीको आयु हो। त्यसमा पनि लगभग 15 निल वर्ष त ब्रह्माजी द्वितीय परार्ध हो। त्यो गणित छ। तर पश्चिमाहरूले रटाएको गणित, यहाँका एन्थ्रोपोलोजी पढ्नेहरूले, मानवशास्त्रीहरूले, यहाँका चाहिँ समाजशास्त्रीहरूले हाम्रो दिमागमा के भरेका छन् भने वेस्ट is best भरेका छन्। हाम्रो यो गणित केही पनि छैन, यो धर्म मात्रै छ। हामी त हेर्नुहोस् युद्ध पनि धर्मपूर्वक गर्छौँ। हाम्रा त धर्म हरेक चिजमा जोडिया हुन्छ, हाम्रो धर्म जीवनसँग जोडिया हुन्छ। तिमीहरूको जस्तो रिलिजन हाम्रो होइन। हाम्रो धर्म भने त हाम्रो त जीवन पद्धति हो। हामी गणितमा पनि धर्म हेर्छौँ, हामी मेडिकल साइन्समा, योगमा पनि, प्राकृतिक चिकित्सामा पनि धर्म हेर्छौँ। त्यसकारण हामीले त्यो विराट सभ्यता हामीसँग छ, त्यो गणित हामीसँग छ। तर विडम्बनाका कुरा हामीलाई ग्रह नक्षत्रका बारेमा क्याप्लरले बताइदिनुपर्छ 16औं शताब्दीमा आएर, अनि त्यसपछि हामी ताली पिट्छौँ। हामीलाई कोपर्निकसले भन्दैपछि बल्ल हाम्रा गणना वैज्ञानिक रहेछौँ हामी भन्छौँ, जबकि हाम्रा हजारौँ वर्ष अगाडिदेखि हाम्रा ग्रहको गति कति, हाम्रा ग्रह गणित कति, हामीले त पाइको मान त 4औं शताब्दीमा निकालेको हो। हाम्रा शून्यको आविष्कार भन्छ नि, शून्यको आविष्कार त हाम्रा वेदमा हजारौँ वर्षदेखिको छ नि। जब 4औं शताब्दीमा आएर आर्यभट्टले त्यसलाई प्रतिपादन गरेपछि अनि गोराहरूले चाहिँ यो बाइनरी र सेकेन्डरी कोड बनाएर कम्प्युटर गरेपछि बल्ल हामीले त हामी यस्तो रहेछौँ भन्छौँ। त्यसकारण सबभन्दा पहिलो हाम्रो सभ्यता बुझौँ। हेर्नुहोस्, नेपालको समस्या हाम्रा यहाँबाट ग्रह गणितका खोज यहाँबाट सुरु भयो, तर हामीसँग एउटा ग्रह गणित खगोलीय अनुसन्धान गर्ने एउटा रिसर्च सेन्टर छैन। हाम्रा युनिभर्सिटीहरू त्यस्ता छन्। नासाले $27 बिलियन खर्च गर्छ, भारतकै इसरोले लगभग $2 बिलियन खर्च गर्छ, चाइनिजहरूले 14-15 बिलियन डलर खर्च गर्छन्। तर हामीसँग विदेशीले बनाइदिएको एउटा वेधशाला समेत चलाउन सक्ने क्षमता छैन। अनि यो स्थितिमा बसेर हाम्रा आफ्ना मूल्य मान्यता र परम्परा ध्वस्त गरेर अनि हामी चाहिँ महान कसरी बन्न सक्छौँ?
विश्व परिवेशका अहिलेका मानकहरू अनुसार हामी गरिब देशको कोटीमा धरिन्छौँ होइन, तर सधैँ सुन्दै आएको प्रकृति र परम्पराले हामी धनी छौँ, हाम्रा संस्कारले हामी धनी छौँ। यो वैश्ययुगमा हामीले हाम्रो प्रकृति र हाम्रो संस्कारको उचित प्रयोग उपयोग गर्न नसकेकै हो उसो भए।
सबभन्दा ठुलो चिज चाहिँ हामीले हाम्रो घर बुझेनौँ। आफ्ना आमालाई गाली गरेर बेलुका गएर त्यही आमाले पकाएको भात खाने, बिहान गएर आमाले पकाएको सब्जी खाने, आमाले पकाएको अचार गर्ने, बाको बनाएको घरमा बसेर अनि माथि छतमा गएर के भन्यौँ भन्दाखेरि मेरा बा परम्परावादी भए, मेरा बा पुरातनवादी भए, मेरा आमा पुरातनवादी भए भन्यौँ। तर त्यो आमाले उसमा पोको पारिदिएको, आमाले पछ्यौरामा पोको पारिदिएको सातु बोकेर रसिया गएर पढेर आयौँ, जवाहरलाल रिसर्च इन्स्टिच्युटमा गएर पढेर आयौँ, इन्दिरा गान्धी इन्स्टिच्युटमा गएर पढेर आएर अनि के गऱ्यौँ भन्दाखेरि आफ्नै आमालाई गाली गऱ्यौँ। त्यस कारण यो गाली गर्न बन्द गऱ्यौँ, व्यासलाई गाली गर्न बन्द गरौँ, यो हाम्रो वेदलाई गाली गर्न बन्द गरौँ, बुद्धलाई गाली गर्न बन्द गरौँ, मुन्धुमलाई गाली गर्न बन्द गरौँ। र हाम्रा चिज बुझ्यौँ। अहिले तुलसीको प्याटेन्ट अमेरिकाले लिन्छ अनि तुलसी उता गएर बेच्नुपर्ने, हामीले गर्न सकेनौँ। अनि यो बुद्धि भएपछि हामी धनी हुन्छ। बुद्धि नै तल छ। पृथ्वी बसी स्वर्गमा हेर्ने छन् हाम्रा नजर, तल नै बसी तल नै हेरी बिलाउन नगर। त्यसै लक्ष्मीप्रसाद देवकोटाले भनेको यो एउटा कथा छ। सुँगुरलाई स्वर्ग जान्छस् भनेर नारदजीले सोधेपछि यो चाहिँ सोध्नुपर्छ आफ्ना वरिपरिका समाजलाई भन्दाखेरि कम्युनिस्ट कहाँ गएर सोधेछ। अनि कम्युनिस्टलाई गएर सोधेपछि उसले के भनेछ भने अब उहाँ पाइन्छै पाइँदैन, तिम्रो आची, तिमी त तल वर्ग सङ्घर्ष गरेर द्वन्द्वात्मक भौतिकवाद जहाँ पनि छ त्यो पाइन्छै पाइँदैन भनेपछि त्यो पाइँदैन भनेपछि सुँगुर यहाँको यहीँ बस्यो। त्यस कारण यो द्वन्द्वात्मक भौतिकवाद भन्ने छ नि, यो संसारको सबभन्दा वाहियात सिद्धान्त हो। अनि यो चिज चाहिँ यहाँ लिएर आएर ऋषिको भूमिमा लिएर आएर चाहिँ अब सांस्कृतिक क्रान्ति यहाँ ल्याएर पढाउने, यहाँ क्रान्ति हुन्छ, यहाँ त सङ्क्रान्ति हुने हो।
सक्रान्ति हुन्छ।
यो चाहिँ अब खुवालुङको भूमि, यहाँ चाहिँ पाथिभराको भूमि, मुक्तिनाथको भूमिमा लिएर आएर तपाईँ चाहिँ सांस्कृतिक क्रान्ति गर्न लाग्नुभयो, त्यही भएर त यो तपाईँको पतन भयो। तपाईँ हेर्नुहोस्, मर्ने बेला तपाईँलाई तपाईँको जन्मदिनको दिन तपाईँले अहिले सामाजिक सञ्जालमा हेर्नु भएको छ नि, जनता भेडा सधैँ कहाँ भइरहन्छन् र? तपाईँले कति दिन बेकुफ बनाउन सक्नुहुन्छ? सूर्यलाई हतियारले कति दिन छोड्न सक्नुहुन्छ? तपाईँकै जन्मदिनमा होइन मान्छेले श्रद्धाञ्जली किन लेखे? अब विचार गर्नु। तपाईँ जहाँ जानुहुन्छ त्यहीँनिर छोड किन भन्नुहुन्छ? हेर्नुहोस्, तपाईँ सुध्रिनु भएन भने तपाईँलाई मर्ने बेलामा तपाईँ चितामा जल्दा पनि राम्रोसँग जल्न पाउनुहुन्न, तपाईँको खरानी तपाईँ राम्रोसँग गण्डकीमा जल्न पाउँदैन। यो चाहिँ विचार गर्नु जरुरी छ।
सन्तोष कुनै कुरामा छ आजको दिनमा गुरुजी?
सन्तोष त अहिलेसम्म हामीसँग तीर्थहरू छन्, अहिलेसम्म केही ऋषिहरू छन्, हामीसँग शास्त्र छ, लाखौँ शास्त्रहरू राष्ट्रिय अभिलेखालयमा छ। हामी हाँक दिएर भन्न सक्छौँ विश्वको सबभन्दा पुराना पुराना ज्ञानका पाण्डुलिपिहरू हामीसँग छ। हामीले खोज्ने भने मेरो देश पाण्डुलिपिको देश बन्न सक्छ। सुश्रुत संहिता विश्वको सबभन्दा पुरानो पाण्डुलिपि हामीसँग छ। विश्वको सबभन्दा पुरानो हस्तलिखित महाभारतको पाण्डुलिपि हामीसँग राष्ट्रिय अभिलेखालयमा छ। हामीसँग अनन्त सभ्यताहरू छन्, हामीसँग तीर्थस्थल छ, हामीसँग सिँगै हिमाल छ, हामीसँग सन्तोष त्यहाँ छ।
सन्तोष त्यहाँ छ।
र हामीसँग अहिले पनि केही तपस्वीहरू, साधकहरू छन् र देशभक्त नागरिक अझै पनि बाँकी छन्। सबै बेचिसकेका छैनन्, सबै बेचिसकेका छैनन्, सबै तपाईँले बेचिसक्न तपाईँको पछाडि लागेका छैनन्, तपाईँको झोला बोकेर सबै हिँडेका छैनन्। त्यसकारण अझै पनि यो देशमा आशा गर्ने ठाउँ छ, अझै पनि परिवर्तन गर्ने ठाउँ छ, तर परिवर्तन गरेर कुर्दा कुर्दै परिवर्तन होला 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 भन्दै गर्दा तपाईँको दाढी फुलिसक्यो, तपाईँको कपाल फुलिसक्यो, तपाईँको छोराको पनि त्यही हविगत, तपाईँको नातिको त्यही हविगत नआओस् र विदेशमा बसेर मलाई पनि एनआरएनको नागरिकता देऊ न भन्ने स्थिति नआओस्। नागरिकतै नछोडेको भए तपाईँ मेरो देशमा फेरि आएर फेरि मलाई नागरिकता देऊ, फेरि नागरिकता देऊ किन भन्नु पर्थ्यो? यो चाहिँ हाम्रो पतनको कारण यो हो। र त्यति हुँदा हुँदै पनि हामीसँग अझै आशा गर्ने ठाउँ छ। उसमा महाभारतमा आउँछ नि, आशा बलवती राजन शल्यो जेष्यति पाण्डवान। आशा गर्नुपर्छ, शल्यले के थाहा पाण्डवलाई जिति पो हाल्छ कि भनेर उसले सञ्जयले धृतराष्ट्रलाई सम्झाएको छ।
त्यही त, यो सबै ठिकठाक हुने अवस्था वातावरण अहिलेका बहुनायकहरूबाट चाहिँ देखिनुहुन्न।
यिनीहरूबाट हुँदैन, यी बिग्रिएकाबाट जो अब बागमतीको जललाई, अहिलेको जुन बागमती छ यो बागमतीको जललाई सुधारेर हुँदै हुँदै मूलै बिग्रिया छ। त्यसकारण अब यो सबै चिज बन्द गरेर यिनीहरूलाई सबै पाखा लगाएर नयाँ मान्छे आउनुपर्छ, नयाँ नेतृत्व आउनुपर्छ। बरु त्यो हुरी बनेर आओस्, हावा बनेर आओस्, तुफान बनेर आओस्, बाढी बनेर आओस्, बरु सबै चिज बगाओस्, बरु एकपल्ट मरुभूमि होस्, त्यसपछि टुसाउँला नि।
यतिको चेतना भएको नायक आउला भन्ने अपेक्षा कसरी गर्न सकिन्छ त?
अब हामी सुध्रिनुपर्छ। अब के गर्नु पर्यो भने तपाईँले आफ्नो घर सुधार्नु पर्यो। तपाईँले जन्माइरहनु भएको छ नि, जो जन्माइरहनु भएको छ नि, तपाईँहरूले जुन जन्माइरहनु भएको छ नि, त्यो ख्याल ख्यालमा जन्मिएको छ। जन्माउन मान्छे जुन जन्माउने हो नि, मान्छे बनाउने नागरिक बनाउने हो नि, तपाईँ ख्याल ख्यालमा बे गरिरहनु भएको छ। तपाईँ किन बे गरिरहनु भएको छ, किन बच्चा जन्माइरहनु भएको छ भन्ने तपाईँलाई ख्याल ख्यालमै छ।
वंशवृद्धि।
त्यसकारण यो वंशवृद्धि त कुकुरले पनि जन्माएको छ, सुँगुरले पनि जन्माएको छ, झन् 4-5 वटा जन्माएको छ। तपाईँको जो जन्माइ नै तपाईँको संस्कारै ठिक भएन। त्यसकारण अब मान्छे जन्माउने हो भने, बुद्ध जन्माउने हो भने, जनक जन्माउने हो भने, चाणक्य जन्माउने हो भने, चन्द्रगुप्त जन्माउने हो भने, अशोक जन्माउने हो भने, त्यो जन्माउनका लागि तपाईँले गर्नुपर्ने, तपाईँ आमा भएपछि, तपाईँ बा भएपछि तपाईँले दिनुपर्ने संस्कार। प्रहलाद त्यसै जन्म्यो भने राक्षस कुलमा जन्मेको प्रहलाद, राक्षस कुलमा जन्मेको त्यो संस्कारले जन्मेको प्रहलाद हो। राम संस्कारले जन्मेका राम हुन्, कृष्ण संस्कारले जन्मेका कृष्ण हुन्। त्यसकारण कृष्ण जन्माउने हो भने, राम जन्माउने हो भने, बुद्ध जन्माउने हो भने तपाईँ सबभन्दा पहिला त हाम्रो संस्कार सुधार्नु पर्नेछ। तपाईँ बच्चादेखि नै म के का लागि जन्माउँछु, तपाईँको जन्माइ नै विदेश पठाउन जन्माइ छ। तपाईँ जन्माउन नै पार्टीको झन्डा बोकेर जन्मेको बच्चो कहिले चाहिँ देशको बन्छ? त्यसकारण अब बच्चाहरूलाई शिक्षामा संस्कार दिउँ, आफ्नो घर पढाउँ, बाउ पढाउँ, आमा पढाउँ, बाजे पढाउँ, हजुरबा पढाउँ र हाम्रो सभ्यता पढाउँ र सँगसँगै आधुनिकता, मैले आधुनिक नपढाउँ भने होइन, ज्ञान पढाउँ, विज्ञान पढाउँ, तर त्यो विज्ञानको जग, विज्ञानको आधार हाम्रो संस्कार हुनु पर्यो, हाम्रो संस्कृति हुनु पर्यो, हाम्रो परम्परा हुनु पर्यो, हाम्रो माटो हुनु पर्यो, यहाँको देश हुनु पर्यो, यहाँका चाहिँ सम्पूर्ण तिथि पर्व, यहाँका सभ्यताहरू हुनु पर्यो। अनि बल्ल त्योबाट उठेको व्यक्तिलाई बल्ल देशको माया हुन्छ।
तर अब यो सुध्रिन त आजको भोलि त सम्भव छ जस्तो लाग्दैन। अब कति जेनेरेसन कुर्नुपर्ने हो यो सुधारिनको लागि?
मैले अहिले पनि भने 47 साल परिवर्तन गऱ्यौँ, सुध्रेला भन्यौँ, 52 सालपछि हामीले सुध्रेला भन्यौँ, त्यसपछि 62 सालपछि सुध्रेला भन्यौँ, हाम्रा 30 वर्ष त्यसै खेर गए।
देश कहाँ पुग्छ त्यति बेलासम्म?
तर त्यही 30 वर्षमा सुध्रेका देशहरू हेर्नुभयो भने कतार कहाँ थियो कहाँबाट पुग्यो, कोरिया कहाँ थियो कहाँबाट पुग्यो, अब सिङ्गापुर कहाँ थियो कहाँबाट पुग्यो, कति वर्ष सुध्रिन समय लाग्ने होइन। तर के हो भने तपाईँले विदेश जानु पनि समस्या होइन। विदेश कमाउनका लागि जानु, पढ्नका लागि जानु, ज्ञानका लागि जानु, यो अहिलेदेखिको होइन, प्राचीन कालदेखि नै कुरा हो। तर फर्केर नआउनु समस्या हो, नफर्किनु समस्या हो। किनभने फर्किने वातावरण, देश, मेरो देश, मेरो हाँगा, संसारका हेर्नु, संसारका ज्युजहरू संसारभरि गए तर मेरो देश इजरायल हो भन्छन्,
त्यसकै लागि सङ्घर्षरत
हो, त्यसैको लागि सङ्घर्षरत छन्। इन्डियनहरू नै बाहिर नगएका छैन, गएका छन्, तर उनीहरूलाई देशप्रतिको एउटा एकजुटता छ।
छन्, गाँसिएका छन्।
चाइनिजहरू विश्वभरि गएका छन्, तर चाइना मेनल्यान्डप्रति उनीहरूको आत्मगौरव छ। तर हामी मात्रै त्यस्तो भयौँ, मेरो देश कहिले छोडाउँला, कहिले नफर्क्यौँला भनेर एयरपोर्टबाट छोड्ने बेला यो चाहिँ चिज, यसका लागि आत्मगौरव भनेको जुन आत्मविश्वास बढाउने काम गरियो भने यो नबन्ने होइन। अहिले पनि आह्वान गर्ने भने नेपालीहरूले देश बनाउँछन्, तर आह्वान गर्ने अहिले पनि भने त्यो नेतृत्व।
तर हेर्नुहोस् न, बहुराजाहरूलाई पटक्कै चिन्ता छैन नि त, होइन? युवाहरू यसरी गइराख्दाखेरि पनि कुनै ठुलो यसले चाहिँ परिणाम ल्याउँछ भन्ने सोच पनि छैन। आजको दिनसम्म त त्यस्तै देखिन्छ। आखिर राज कसको लागि गरिन्छ त्यसपछि त?
अन्तिममा महाभारत हेर्नु, धृतराष्ट्रको मूर्खताले अन्तिममा सबै संसार आफ्ना आफन्त चाहिँ सबै मरेपछि एक्लै रुनु सिवाय केही पनि भएन। यिनीहरूको पनि त गति यही छ। नेताहरूको हेर्नु, जसलाई हामीले उन्नति भएको देखाएको छौँ, यिनका परिवार हेर्नुहोस् न, यिनको मरण के हुन्छ भन्ने चिज कुर्नु होला, किनभने हाम्रा शास्त्र झुटा छैनन्, हाम्रा परम्परा झुटा छैनन्। यिनीहरूको मृत्यु, यिनीहरूको अन्तिम सास फेर्ने बेला हाम्रो त हाँसी हाँसी विपुल दुःखको गर्तमा फाला हानी, हाम्रो त त्यो मृत्यु पनि हाँसेर हुने मृत्यु हो नि। तर यिनीहरूको मृत्यु रोएर, यिनीहरूको मृत्यु कराएर हुन्छ। त्यस कारण अझै पनि बाटो छन्, सुध्रेनन् भने र सुधार्ने बाटो खाली गरेनन् भने यिनीहरूको मृत्यु पनि अन्तिममा धृतराष्ट्रकै झैँ मृत्यु हुन्छ। अन्तिममा यिनीहरूको मृत्यु अन्तिममा अलेक्जेन्डरकै मृत्यु झैँ हुन्छ। र अन्तिममा त्यो हजारौँ मान्छेको आँसुले, हजारौँ मान्छेको रगतले लतपतिएको हात र हजारौँ मान्छेको आँसुले लतपतिको मलिन भएको मुटुले यिनीहरू शान्ति पाउँदैन। मा निषाद प्रतिष्ठात्वम मगम शाश्वती समा यत्क्रौञ्च मिथुना देव अवधि काम मोहितम। वाल्मीकि रामायणको पहिलो वाल्मीकि ऋषिले भनेका छन्, ये निषाद, एउटा निषादलाई श्राप दिएका छन्। निषादलाई श्राप के दिएका छन् भने तैँले लाखौँ वर्षसम्म तैँले शान्ति प्राप्त गर्दैनस्, तँ भड्केर हिँड्नुपर्छ, तैँले अशान्तिको जर्जरमा जानुपर्छ। हजारौँ यहाँका करोडौँ जनताहरूले यिनलाई त्यही त श्राप दिइरहेका छन्। दिनदिनै नारा लागेका छैन, जहाँ जान्छन् त्यहाँ नारा के लागेको छ? देश छोडको नारा लागेको छैन भनेको त्यो श्राप हो। त्यस कारण त्यो श्राप बुझिएन भने, वाल्मीकिले दिएको श्राप बुझिएन भने, वाल्मीकि भनेको भैँ मान्छे हो, लोकचक्षु हो, जनता भनेका भैँ मान्छे हुन्, लोकचक्षु हुन्, तल लोकचक्षुले दिएको श्राप बुझेनन् भने यिनीहरूको मृत्यु अन्तिममा कुकुरको भन्दा तल्लो मृत्यु, गधाको भन्दा तल्लो मृत्यु, त्यो हुने नि एकदम निश्चित छ। त्यस कारण अहिले सुध्रिनु जरुरी छ। देश हामी सबैको हो, तपाईँको बाउको पेवा होइन यो हाम्रो, किनभने यो तपाईँको कुलका लागि होइन। तपाईँले एउटा कुललाई हटाउनु भयो, अर्को कुलमा लिएर आएर राख्नुभयो। तपाईँ कहाँबाट आउनु भएको थियो, कुन भोके पाउरोटी चप्पल लगाएर काठमाडौँ छिर्नु भएको थियो, तपाईँ कुन ठाउँमा हुनुहुन्छ, तपाईँ त्यति महान पनि नबन्नुहोस्। तपाईँको गति के हो भन्ने चिज सामान्य अन्तिममा जानी तपाईँको लागि ओढाउने भनेको त्यही सेतो कात्रो हो। त्यस कारण कात्रोको गोजी हुँदैन, त्यो पनि बुझिराख्नुहोस्। र तपाईँले जम्मा गरेको पैसा तपाईँसँग जाँदैन, त्यो पनि बुझिराख्नुहोस्। र हाम्रो नीतिले भन्छ, धनानी भूमौ पशपश्च गोष्ठे भार्या गृहद्वारी जनास्मशाने देहसितायम परलोक मार्गे। आफ्नै यो झलझलाउँदो शरीर त जाँदैन भने तपाईँले गरेका, तपाईँले छुपारेका, तपाईँले जम्मा गरेका यी पैसाहरू, तपाईँले जम्मा गरेका सम्पत्तिहरू, तपाईँले लुटेका, तपाईँले जनतालाई लुटेका, तपाईँले जनतालाई ठगेका, तपाईँले जनतालाई मारेका, जनतालाई हत्या गरेका, जनताहरू पढ्दै गर्दा, जनताहरू आफ्नो धर्म संस्कृति मान्दै गर्दा तपाईँले गरे काटेका, तपाईँले गरेका अत्याचारहरूको त्यो कर्मको फलले तपाईँलाई कुन नरकमा लैजान्छ र तपाईँलाई कति हजारौँ वर्ष, कति लाख वर्षसम्म तपाईँले यो चाहिँ नरकमा भट्किनुपर्छ, त्यो चाहिँ विचार गर्नुभयो भने यो नयाँ वर्षको तपाईँलाई त्यो चाहिँ त्यही हो शुभकामना। तपाईँले त्यो सुधार्नुहोस्, तपाईँ नआउनुहोस्, तपाईँले यो चाहिँ जनतासँग गएर पखाल्नुहोस्, देश बनाउने एउटा अठोट गर्नुहोस्। त्यो गर्नुभयो भने बल्ल अनि तपाईँको प्रायश्चित्त आजदेखि सुरु हुन्छ।
तर हेर्नुहोस् न, चुनौती ठुलो छ है। हाम्रो गौरवशाली इतिहासलाई पुनर्स्थापित गर्ने, हाम्रो गौरवशाली परम्परालाई पुनर्स्थापित गर्ने जुन स्तरबाट चाहिँ यसको पहल हुनुपर्छ त्यो देखिँदैन आजको दिनमा पनि। र तपाईँ जस्तो आध्यात्मिक व्यक्तित्वले यसरी चाहिँ तिक्तता पोख्नु परिरहेको छ, टुङ्गोमा कसरी पुगेला?
यसो हामीसँग सङ्कल्प, दृढ सङ्कल्प भयो भने कुर्वन्नेवेह कर्माणि जिजीविषेत शतम समा हुन्छ। काम गर्दै जाने र सङ्कल्प गर्दै जाने, म यो गर्न सक्छु भन्यो भने कि गरी छाड्यो कि मरी छाड्यो, मर्दको इरादा भन्ने आउँछ नि। त्यस कारण सङ्कल्प गर्ने भने पुरा नहुने चिज होइन। एउटा होटीट्याउको एउटा कथा छ, एउटा कथा आउँछ। होटीट्याउले एउटा समुद्रलाई सुकाएको कथा हामी पढ्छौँ, किनभने समुद्रलाई सुकाउनका लागि हुटीट्याउको औकात त होइन, तर सबैजना लाग्छन्, उसका आफन्त सबै लागेपछि अन्तिममा गरुड पनि आउँछ, किनभने उसकै जातिका हुन्। यदि हामीले सङ्कल्प गऱ्यौँ, राम्रो सङ्कल्प गऱ्यौँ भने सबैले साथ दिन्छन् र ईश्वरले साथ दिन्छन्। हामी त त्यो ईश्वरीय परम्परामा, हामी ईश्वरीय उसमा विश्वास राख्छौँ। त्यस कारण नेताहरूले एकपल्ट यदि साँच्चै सुध्रेका हुन्, सुध्रेको हो भन्ने चाहिँ देखाएर एकपल्ट सङ्कल्प, दृढ सङ्कल्पका साथ राष्ट्र निर्माणको, राष्ट्र पुनर्निर्माणको, देश निर्माणको, देश बनाउने उसमा सबै सभ्यता र संस्कृति जोडेर, किराँत सभ्यता जोडेर, बुद्ध सभ्यता जोडेर, हाम्रा हिन्दू सनातन सभ्यता सबैलाई एकजुट बनाएर यहाँको माटोलाई जोडेर यदि आह्वान गर्ने हो भने सबैजना उठ्न तयार छन्। यहाँको हिमाल उठ्छ, यहाँको पहाड उठ्छ, यहाँको तराई उठ्छ र नेपालको चन्द्र सूर्य नै उठ्छ। चन्द्र सूर्य उठेपछि संसारमा बाल्न नसक्ने, संसारलाई उचाल्न नसक्ने, चन्द्र सूर्य ध्वजा उठेपछि उचाल्न नसक्ने चिज यहाँ के रहन्छ? त्यसकारण यो उचाल्ने प्रेरणा, उचाल्ने सङ्कल्प, उचाल्ने उत्साह चाहिँ हामीमा हुनु पर्यो।
त्यो देखिन सक्ने गरी यी महानुभावहरूले गर्न सक्ने पहल चाहिँ के के हुनसक्छ?
अब एउटा पहल त सबभन्दा पहिला के गर्नु पर्यो भने हामी केही पनि गर्न नसक्ने हामी हुतियारा भयौँ, त्यसकारण तपाईँहरूको जो जो व्यवस्था छ तपाईँहरू जिम्मा लिनुहोस् भनेर पहिलो सङ्कल्प यिनले छोड्नु पर्यो।
कसरी त्याग गर्लान् र? त्यत्रो लोभ छ, त्यत्रो मोह छ,
एकपल्ट जनताहरू कहाँ गएर सोद्धा हुन्छ, एकपल्ट आफ्नै घर बाहिर निस्केर सुरक्षाकर्मी केही पनि नलिकन, आसेपासे भरौटे कोही पनि नलिकन, झोला बोकेका कोही पनि नलिकन एकपल्ट बिहान उठेर गएर एकपल्ट चारैतिर घुम्नुहोस्, एकपल्ट बगैँचा घुम्नुहोस्, आफ्नो देशलाई हेर्नुहोस्, आएर बागमती हेर्नुहोस्, काठमाडौँ उपत्यकामा एकपल्ट चन्द्रगिरी चढेर हेर्नुहोस्, केबुल कार त चढ्नुहुन्छ, त्यहाँ माथिबाट जुन बेला पृथ्वीनारायण शाहले यो देश निर्माण गर्दै गर्दा भालेश्वरबाट नेपाल म बनाउँछु, विशाल नेपाल म रच्छु रच्छु, कहाँ छ मृत्युञ्जयलाई मृत्यु भनेर जुन बेला जुन दृष्टिले हेरेका थिए, एकपल्ट तपाईँहरू हिमवत सम्मेलन त हिमवत साहित्य सम्मेलन त चन्द्रगिरीमा गएर बस्नुहुन्छ, तपाईँको आँखाले, तपाईँको चस्मा लगाएको आँखाले काठमाडौँ किन हेरेन? यो एकपल्ट हेर्नुभयो भने तपाईँलाई वैराग्य भुल्ने आउँछ।
यिनै बहुनायकहरूबाट कोही त्यस्तो पात्र देख्नुहुन्छ?
यो जे चिज देखिन्छ, देखिने चिज फरक हो, लुकेका चिज फरक हो।
फरक
नायक कसैले बनाएर हुने होइन। नाभिषेको न संस्कारो सिंहस्य क्रियते मृगै। सिंहलाई कुनै पनि मृगले, कुनै पनि सियालहरूले अभिषेक गरेर सिंह सिंह बनेको होइन। सिंह आफ्नै पराक्रमले उठेर आउने हो। त्यसकारण यो भिडबाट एउटा आफ्नै पराक्रमले, आफ्नै उत्साहले कोही उठेर आउँछ अनि उसलाई सबैले हेर्छन्। सूर्य उदाउँछ, सूर्य उदाएपछि नहि तरणि रुदिते दिक्पराधीन वृत्ति वयम यो पदविद्याम तन्त्र मान्वेक सिकिम्बा। सूर्य पूर्वबाट उदायो भनेर दिशा हेरेर सूर्य उदाउँदैन, सूर्य पूर्वबाट उदाउँछ। त्यसकारण मान्छेले, संसारले सूर्य उदाएको दिशालाई पूर्व भने हो। सूर्य पूर्वबाट कहिले उदाउँदैन, सूर्य उदाउँछ, त्यसकारण त्यसलाई हामीहरू पूर्व भन्छौँ। त्यसकारण नायक जन्मिने भने अनि भिडबाट आफ्नै उत्साहले, आफ्नै उमङ्गले, अहिले जुन देखेका छन्, देखेका बोलेकामा नायक हुँदैनन्। त्यो नायक को हो भन्दाखेरि जो उठ्छ, जो बोकेर उठ्छ, जो कुदिसकेपछि संसार यहाँ जनताहरू जसको पछि दौडिन्छन्, हतार गरेर दौडिन्छन्, आफ्ना सबै चिज छोडेर दौडिन्छन्, त्यो व्यक्ति चाहिँ नायक हो। त्यो व्यक्ति आउँछ, त्यो व्यक्ति आउनुपर्छ।
त्यो व्यक्ति आउँछ।
यो नयाँ वर्षको मेरो शुभकामना हो। त्यसकारण नयाँ वर्षको सुरुवात के सङ्कल्प लिउँ भने म मेरो देश बनाउने हो। सबभन्दा मेरो देश बनाउनुभन्दा पहिला म आफू बनाउँ, आफू संस्कृत बनाउँ र आफ्नो सभ्यता, संस्कृति र परम्परा मासेर कोही पनि महान बन्न सक्दैन। आफ्नो सभ्यता र संस्कृतिको पूजा गरेर महान बनियो भने बल्ल त्यो महान बनिन्छ। त्यसकारण मेरो नयाँ वर्षको शुभकामना तपाईँहरूका लागि यही नेपालप्रति, माटोप्रति, यहाँका सभ्यताप्रति तपाईँहरूको आध्यात्मिक चेतना अझै जागोस्, आन्तरिक चेतना अझै बढोस् र नयाँ व्यक्तिको, नयाँ लिडरको, नयाँ नायकको खोजी गरौँ र त्यो खोजी गर्दै गर्दा कतै त्यो नायक तपाईँभित्रै छ कि, त्यसकारण तपाईँ उठ्नुहोस्। तपाईँलाई पनि हामीले विश्वास गर्न सक्छौँ। त्यसकारण तपाईँ उठ्नुहोस्, गाउँ गाउँबाट उठौँ र यो आफ्नो ठाउँबाट उठेर एउटा देशलाई साँच्चै 82 साल हाम्रो देशको नयाँ वर्ष हो भने 83 सालको नयाँ वर्ष चाहिँ आनन्दसँग हर्ष उल्लाससहित लालीगुराँसको रङ लिएर, कालीगण्डकीको जल अजुलीमा लिएर अनि नयाँ साल आउँदो सूर्यलाई अर्घ दिँदै गर्दा लालीगुराँसको फुलले र कालीगण्डकीको जलले, यहाँका गण्डकी कोशी कर्णालीको जलले सो नयाँ सूर्योदयको आगमनलाई प्रतीक्षा गर्न सकौँ। यिनै शुभकामना सहित यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धन्यवाद।
It's an AP1 presentation.